23 गतेको क्याबिनेटले त्यो दिनको आन्दोलनमा भएको के हो, त्यो दिनको घटनामा भएको के हो वास्तविकता छानबिन गर्ने कमिटी गठन गर्ने निर्णय गरेका छौँ। हेर्नु होला निर्णय अहिले पनि 23 गते निर्णय गरेका छ होइन, तर त्यो निर्णय कार्यान्वयन गर्ने जुन कमिटी बन्दै थियो त्यो बन्न पाएन।
मैले सुनेको थिएँ, त्यही दिन छलफल पनि गरेँ मैले।
24मा हामी रहेनौँ, नगरे होइन नि, आशंका थियो नि सरकारलाई, किनभने हाम्रा भाइ बहिनीहरूले, विद्यार्थीहरूले, युवाहरूले
नाबालकहरूले
यस्तो काम गर्न सक्दैनन् र हाम्रा प्रहरीहरूले यसरी फटाफट गोली चलाएर मारेको होइन भन्ने हामीलाई नै आशंका भयो। घुसपैठ पक्का छ, छानबिन छ, गर्नुपर्छ।
घुसपैठ छ, घुसपैठ छ।
यदि छैन भने तत्त निकाय के हो, कारवाही हुनुपर्छ। यसका लागि छानबिन नगरी त भन्न सक्ने, निर्क्योल निक्लिँदैन, निर्क्योल निकालेर अगाडि बढ्नुपर्छ भने त क्याबिनेटले निर्णय गरेको छ।
म त्यही प्रश्न सोधेको, घुसपैठ भयो भन्न धेरै मान्छेलाई, म त यति लामो समयदेखि 24, 23, 22देखि म छलफल गरिरहेको छु, घुसपैठ हुँदासम्म व्यवस्था गर्ने र पत्तो नपाउने केपी ओली नेतृत्वको सरकारलाई पो अनुसन्धान गर्नुपर्छ भन्न मलाई प्रति जवाफ लगाए।
त्यो होइन, जे होस् होइन, अनुसन्धान केपी शर्मा ओलीको सरकारलाई गर्नु परे पनि गरे हुन्छ। कसलाई अनुसन्धानको दायरामा को को आउँछ निर्णय गर्ने त्यो
केपी शर्मा ओली र रमेश लेखक आउँछन्।
होइन किन सरकारलाई नै गर्ने होला नि सबैलाई होइन, त्यसको सरकारसम्म पुग्ने कुरा रह्यो भने त्यो त कमिटी गठनै भएन।
अहिले आम मान्छे त्यो परिरहेको छ। गौरीबहादुर कार्की नेतृत्वको कमिटी त बनाएछ त।
त्यसलाई त्यो 23 गतेको घटनालाई मात्रै भनिएको छैन। त्यसमा 23 गतेको घटना के हो त, जड त त्यहाँ होला नि, त्यो छानबिन गर्न पाएन होला नि।
त्यतिखेर सरकारमा बस्ने प्राय सबै मन्त्रीको एउटै खालको स्वर छ। 24 गतेको घुसपैठ तपाईँहरूको आशंका कतातर्फ हो, के तर्फ हो? अझै पनि निर्कुल हुन सकेन यो विषय।
त्यही त यस्ता थुप्रै घटनाहरू देशमा घटे, घट्दाखेरि यसरी निर्मम ढङ्गले कहिल्यै पनि आक्रमण भएको थिएन, छैन। एउटै मान्छे टाउकामा 7वटा गोली लाग्ने, 6वटा, यस्तो खालको चाहिँ विगतमा नभएका कारणले
अधिकांश गोली कम्मरभन्दा माथि हानिएको छ।
र एकैचोटि 3 घन्टामा देशभरि जसरी आगो लाग्यो नि, के कारण हो त? यो त तमाम नागरिकले खोज्नु पर्ला, कुनै दिन यसो खोजी होला,
होला र
हुनुपर्छ होला नि, नभए मुलुक भन्न सुहाउला। तपाईँ पनि नागरिक, म पनि नागरिक, होइन?
तपाईँ हामीले देखेको दरबार हत्याकाण्ड, तपाईँ हामीले देखेको मदन भण्डारीको हत्या,